हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ। हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ। नबुझेरै गरेको थिएँ मैले यस्तो काम, बादलको दिमागमा आज लायो घाम। झिङ्गा परे फाली खान्थे फाल्दिन थे खाना, सहज मान्थे चर्पी भन्दा बाहिर दिशा जान। हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ। हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ, कस्तो भयो झौ, मलाई कस्तो भयो झौ।
नेपालको कान्छो जिल्लाका रूपमा परिचित कालीकोट मध्य पश्चिमाञ्चल विकास क्षेत्रको कर्णाली अञ्चलमा अवस्थित विकट र दुर्गम जिल्ला हो। यो जिल्ला 1741 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने 30 गाविस, 9 इलाका र 1 निर्वाचन क्षेत्र रहेका छन्। यस जिल्लाको पूर्वमा जुम्ला, पश्चिममा अछाम, उत्तरमा बाजुरा तथा दक्षिणमा दैलेख र जाजरकोट जिल्ला पर्दछन्। यस जिल्लामा 22,757 घरधुरी तथा 1,36,948 जनसङ्ख्या रहेको छ। यस जिल्लामा 4 क्याम्पस, 24 उमावि, 30 मावि, 60 निमावि, 178 प्रावि र 215 बाल विकास केन्द्रहरू सञ्चालनमा रहेका छन्। त्यस्तै एक जिल्ला अस्पतालसहित 30वटा स्वास्थ्य केन्द्र र एक आयुर्वेदिक अस्पताल रहेका छन्। चुलीमालिका, बडीमालिका, पचाल झरना, लिङ्गासैनी, तिलागुफा, पञ्चदेवल, पुगमालिका आदि पर्यटकीय स्थलहरू रहेका छन्। यस जिल्लाको सरसफाई क्षेत्रको विकास क्रमलाई हेर्दा खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय कालीकोटको विक्रम सम्वत 2064 सालको तथ्याङ्क अनुसार 3% घरधुरीहरू मात्र सरसफाईको पहुँचमा थियो।
सुरुका दिनमा जब त्यो सरसफाइ रणनीति बनाउने सिलसिलामा त्यतिखेर जिल्लाको सरसफाइको अवस्था 2.9% अथवा फ्ल्याटमा भन्ने हो भने 3% मात्रै थियो, जो कि नेपालको चाहिँ सबैभन्दा लो कभरेज भएको चाहिँ जिल्लामा मानिन्थ्यो।
तत्पश्चात जिल्ला स्तरका सबै सरकारवाला निकायहरूमा सरसफाई अवस्था सुधारका लागि साझा बुझाइ कायम गर्दै उच्च प्राथमिकता दिने प्रतिबद्धताका साथ 2065 सालमा एक घर एक चर्पी कालीकोटको शान समुदायको अगुवाईमा पूर्ण सरसफाई हाम्रो अभियान भन्ने मूल ध्येय लिई सन् 2014 सम्म जिल्लालाई खुल्ला दिशा मुक्त जिल्लाका रूपमा विकास गर्न जिल्ला सरसफाई क्षेत्र रणनीतिक योजना निर्माण गरिएको थियो।
अब 6 महिनापछि आउँदाखेरि योभन्दा पनि उज्यालो हुनेछ भन्ने मैले ठानेको छु। योभन्दा पनि राम्रो हुन्छ, तपाईँहरू चाहिँ अझै सफा सुग्घर बन्नुहुन्छ, तपाईँहरूको उत्साह बढ्छ होइन, तपाईँहरूको इज्जत बढ्नेछ। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि अरूले भन्दाखेरि पनि हामी चाहिँ फलानु खुल्ला दिशामुक्त गरेका ठाउँको मान्छे भन्न पाउँदाखेरि एकदम गौरव हुन्छ। अरू जिल्लामा पनि तपाईँहरूको नाम जाँदैछ, जस्तो हाम्रो दैलेखको साथीले अघि भनिसक्नुभयो। यही कुरा सिकेर उहाँले पनि त्यहाँ गएर भन्नुहुन्छ, यस्तो दिदीबहिनीहरू आएर यस्तो यस्तो यहाँ मिटिङ गर्दा रहेछन्, र्याली गर्दा रहेछन्, कालीकोट जस्तो ठाउँमा त यस्तो नयाँ काम भएको रहेछ भन्दाखेरि तपाईँको एउटा इज्जतै थपियो नि।
यसै रणनीतिक योजनाको प्रभावकारी कार्यान्वयनका लागि जिल्ला स्तरका सरोकारवाला निकायहरूबीच क्षेत्रगत समन्वय स्थापित गर्न समन्वय समितिको गठन भई सरसफाई क्षेत्रको प्रवर्धनका लागि समन्वय र कार्यपद्धतिमा एकरूपता ल्याउने प्रयासको थालनी भयो।
हामीले गोठ बस्तीमा पनि पुर्यायौँ। तपाईँहरू यता हाम्रो यतातिर तोलीगाड भन्ने लेक छ, त्यो ठाउँमा यतातिर भारपाटो भन्ने, माथि त्यो भन्ने ती गोठ बस्तीहरूमा पनि तपाईँहरू व्यवस्थित टोइलेट बनाउन सक्नुहुन्न भने पनि त्यहाँ पनि हाम्रो अनुगमन समिति पुग्नेछ। त्यहाँ पनि तपाईँहरू खाल्टे सर्पी बनाउनुहोस्, वरिपरि बुझिया लगाएर पनि समस्या समाधान गर्नको लागि खानेपानी पनि एकदम लागि पर्नुपर्छ।
त्यसपछि हामीले नेपाल सरकारले ल्याएको नीतिलाई अवलम्बन चाहिँ गर्नुपर्छ र त्यो नीति अन्तर्गत जानको लागि हामीले सरसफाइ रणनीति अपनाउनुपर्छ भनेर हामी त्यतिखेर चाहिँ त्यो छलफलमा ल्याइयो। सुरुका दिनमा धेरै अर्गनाइजेसनहरू त्यसको बारेमा जानकार पनि थिएनन् र बनाउनुपर्छ भन्ने चाहिँ एउटा धारणा पनि थिएन। हामीले पोलिटिकल पार्टीहरू भए, त्यहाँको चाहिँ खानेपानी तथा सरसफाइसँग काम गर्ने सम्पूर्ण निकायहरू भए, उहाँहरूसँग चाहिँ छलफल गऱ्यौँ। ल अब हाम्रो लागि चाहिँ सरसफाइ रणनीति बनाउन आवश्यक छ भनेर छलफल गरिसकेपछि ल हुन्छ त भनेर सबैले चाहिँ त्यसमा सहमति देखाउनु भयो र हामीले 5 वर्ष सरसफाइ रणनीति बनाउनलाई हामीले चाहिँ पहल गऱ्यौँ र त्यो पहल गर्ने सिलसिलामा सबैको सहभागिता चाहिँ राम्रो रह्यो। त्यो सरसफाइ रणनीति बनाउँदाखेरि मुख्य कुरा हामी के गर्यौँ भन्दाखेरि सञ्चारलाई चाहिँ कसरी एड्रेस गर्ने, उहाँहरूको सहभागिता चाहिँ कसरी बढाउने, अनि त्योभित्र रहेको विभिन्न चाहिँ सरकारवाला निकायहरूलाई कसरी मोबिलाइजेसन गर्ने र पोलिटिकल पार्टीहरूलाई चाहिँ उत्तरदायित्व चाहिँ कसरी बनाउने, स्थानीय स्तरमा रहेका चाहिँ गाउँ विकास समिति लेभलमा स्थानीय स्तरको चाहिँ उत्तरदायित्व कसरी बढाउने र गाउँ विकास समिति मोबिलाइजेसन कसरी हुनसक्छ भन्ने बारेमा त्यतिखेर हामी त्यो रणनीतिमा हामीले छलफल गऱ्यौँ।
यसै सन्दर्भमा जिल्लाको सरसफाई क्षेत्रसँग प्रत्यक्ष तथा परोक्ष रूपमा सरोकार राख्ने निकायहरूलाई सरसफाई प्रवर्धनमा सफल साबित भएका नवीनतम पद्धतिका बारेमा अभिमुखीकरण तालिम प्रदान गरी क्षमता अभिवृद्धिमा विशेष जोड दिइयो र जिल्लामा बिना अनुदान नीति अवलम्बन गर्दै स्थानीय स्तर, त्यसमा पनि समुदायको नेतृत्व विकास गरी आत्ममहसुसीकरणका अभियानको थालनी गरी यस जिल्लाका झिमजेडी, औलगेला र कोइराल गाउँहरूमा लागू गरिएको थियो। यस अभियानको सफलता स्वरूप 2065 भाद्रमा कालीकोटको पहिलो बस्तीका रूपमा बदालकोट 3 झिमजेडी गाउँलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरियो। त्यस्तै विक्रम सम्वत 2066मा कुमालगाउँ गाविस कर्णालीकै पहिलो खुला दिशामुक्त गाविस घोषणा भएको थियो।
पहिलो कर्णालीको पहिलो, त्यसपछि गएर मध्यपश्चिमको पनि पहिलो गाविसको रूपमा कुमल गाउँलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा भयो। यसमा पनि केडा, केयर र एसएनबीले चाहिँ राम्रो भूमिका राम्रो चाहिँ सहयोग गर्नुभयो। उहाँहरूको सहयोगबाट, उहाँहरूको आर्थिक सहयोगबाट हामीले चाहिँ सामाजिक रूपान्तरणको लागि समुदायले परिचालन गऱ्यौँ, हाम्रा चाहिँ समूहबाट परिचालन गऱ्यौँ। त्यो अत्यन्तै राम्रो चाहिँ थियो।
यसरी सरसफाइमा उत्कृष्टता प्रदर्शन गर्ने बस्ती तथा गाविसहरूलाई पुरस्कार तथा अभियन्ताहरूलाई प्रोत्साहन गर्दै यस जिल्लाका सम्पूर्ण क्षेत्रहरूको परिचालन गरियो। यसले यस क्षेत्रको सरसफाइको अभियानलाई गतिशीलता प्रदान गर्यो। त्यस्तै गाविस स्तरको खानेपानी तथा सरसफाई समन्वय समितिको गठन तथा संस्थागत विकास गर्दै गाविस स्तरको सरसफाई सुधार रणनीतिक योजना निर्माण गरी सफल कार्यान्वयन गरियो।
बुझ्न नसक्नु भएर पनि हो त्यति बेला, किनभने पानी नभएको ठाउँमा त मान्छे कहीँ पनि पसेको छैन। एक गाग्रो पानी भए पुगिहाल्छ, एक लोटा पानी भए पुगिहाल्छ, हात धुनु पनि परेन, मुख धुन पनि भ्यायो भने यसो घाँसपात जङ्गल जाँदा धोए भइगयो भन्ने एउटा हाम्रो पुरानो कन्सेप्ट थियो। त्यसले गर्दाखेरि पानीको महत्त्व बुझिएन पहिला हामीले। अब शौचालय लगाइसकेपछि तपाईँहरूले बुझ्नुहुन्छ र हामीसँग माग गर्दाखेरि पनि हामीले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको र सबैले शौचालय बनाएर प्रयोग गरेको अवस्था छ भने तपाईँहरूको नजिकको स्रोतहरूको बारेमा हामी अध्ययन गर्छौँ र तपाईँहरूलाई थोरै भनौँ हामीले सहयोग गरेर त्यस्तो किसिमको समस्या समाधान हुने रहेछ भने हामी सहयोग गर्ने गर्छौँ। त्यसमा तपाईँहरूले चाहिँ अन्यथा लिनु पर्दैन।
यस जिल्लामा सरसफाई प्रवर्धन सामग्री तथा सेवा आपूर्ति श्रृङ्खलाको विश्लेषण गरी स्थानीय स्तरमा निजी क्षेत्रको संलग्नता अभिवृद्धि, आनीबानी परिवर्तनमा सञ्चार रणनीति निर्माण तथा सञ्चार जगतको व्यापक परिचालन, अति गरिब तथा विपन्न वर्ग सहयोग कोष स्थापना तथा परिचालनमा समेत जोड दिइयो।
त किन्न सकेको छैन, तर दोसल्ला ओढाएर उहाँलाई पनि सम्मान गरिएको छ, सजिनु भएको छ। उहाँले आफ्नो प्रतिबद्धता मन्तव्य दिइराख्नु भएको छ र अब सरसर्ती रूपमा यो मन्तव्य दिने कार्यक्रम नै अगाडि बढ्छ भरतजी।
निश्चित रूपमा पनि प्रेमजी, जो जसले रेडियो नयाँ कर्णाली सुनेर बसिराख्नु भएको छ उहाँहरूलाई यथार्थ जानकारी जो दिइरहनु भएको छ यसको पछाडि हामी भन्छौँ धेरै धेरै धन्यवाद।
विभिन्न अर्गनाइजेसनले चाहिँ विभिन्न थरीको मोडलमा चाहिँ काम सुरु गरे र जो नेपाल गभर्मेन्टले दिने चाहिँ सब्सिडी र विभिन्न अर्गनाइजेसन दिने सब्सिडीको चाहिँ मोडलमा पनि भिन्नता आयो। त्यसले गर्दाखेरि हामीले चाहिँ कम्युनिटी लेभलमा चाहिँ ठुलो समस्या आयो। त्यसपछि अब हामी के गर्ने त अब यो समस्यालाई न्यूनीकरण गर्नको लागि भनेर हामीले जिल्ला विकास समिति अथवा चाहिँ हाम्रो चाहिँ डिवासको लेभलमा हामीले प्रोपर सपोर्ट मेकानिजम अथवा अति गरिब परिवारहरूको लागि सब्सिडीको चाहिँ एउटा चाहिँ मेकानिजम त बनाउनुपर्छ भनेर हामी छलफल गरियो। त्यो मेकानिजम बनाउनुको लागि हामीले चाहिँ धेरैपल्ट एक्सर्साइज गऱ्यौँ, धेरैपल्ट डिस्कसन, त्यसले प्र्याक्टिकल पनि गऱ्यौँ। गर्दा गर्दा पछि गएर चाहिँ एउटा मेन स्ट्रिममा, सबै मेन स्ट्रिममा आइसकेपछि हामीले त्यहाँ के गरेको छ भन्दा सब्सिडी भनेर चाहिँ सित्तीमा दिने चाहिँ हामीले चाहिँ प्रोभिजन हामीले राखेका थिएनौँ। एज एक्जाम्पल के थियो भन्दाखेरि कसैले चाहिँ प्यान मात्र सब्सिडी दिन्छ भने सब्सिडी लिने मान्छेले 100 रुपियाँ चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ त्यो कोषमा भनेर हामीले त्यसरी गऱ्यौँ। यदि कसैले प्यान र चाहिँ पाइप दुवै चाहिँ लिन चाहन्छ भने उसले 200 रुपियाँको कन्ट्रिब्युसन गर्ने। कसैले प्यान, पाइप र सिमेन्ट तिनटै चाहिँ अब कसैले सब्सिडी चाहिँ दिने प्रावधान छ भने कम्युनिटीले 300 रुपियाँ कन्ट्रिब्युसन गर्नुपर्छ भनेर त्यो एउटा मोडल बनाइयो। त्यसपछि के त्यसले चाहिँ यस्तो वातावरण सिर्जना गर्यो कि समुदायलाई हामीले पे गरेर मात्र पाइन्छ भन्ने वातावरण सिर्जना भयो। र त्यो सिर्जना भइसकेपछि अनि स्वस्फूर्त मान्छेहरू अनि आफै जाँदै त्यो पे गर्दै लिएर आउँदै गर्न थाले। त्यो एउटा के रहेछ भन्दाखेरि मान्छेको चाहिँ भित्रैबाट यो मेरो लागि हो, हामीलाई गर्नुपर्छ भन्ने इन्भाइरोमेन्ट वातावरण सिर्जना गरिसकेपछि त्यसपछि सब्सिडी बाँड्नु चाहिँ आवश्यक रहेनछ।
यसरी विक्रम सम्वत 2064 सालमा 3% घरधुरीहरूमा मात्र सरसफाईको पहुँच रहेकोमा विक्रम सम्वत 2065 पछि सामाजिक अभियान सञ्चालन गरी सरसफाईको क्षेत्रमा नयाँ गति प्राप्त भयो।
कालीकोट जिल्लामा यो सरसफाइको अभियान सञ्चालन भयो र यो सबैको सामूहिक प्रतिबद्धता यसमा देखिएको थियो। जस अन्तर्गत यो अब जिल्ला परिषदबाट पनि यो 6 वर्ष रणनीतिक योजना पनि यो समष्टिगत रूपमा यो एक शब्दमै अब त्यहाँ जिल्लावासीहरूले पारित गर्नुभयो र त्यसपछि अब यो क्याम्पेनको रूपमा, अभियानको रूपमा यो सरसफाइको कार्यक्रम सञ्चालन भयो। जस अन्तर्गत अब खुला दिशा मुक्त हुने गाविसहरूको होडबाजी नै चल्यो र यो अनुसारमा अब यो 66देखि खुला दिशा मुक्त गाविस घोषणा सुरु भयो, जसमा 66मा दुईवटा गाविस घोषणा भयो भने 67मा दुईवटा, त्यसपछि 68मा एकैचोटि आएर 8वटा गाविस खुला दिशा मुक्त भए र निरन्तर रूपमा यो 69मा 17वटा र 70मा 1वटा भए।
कालीकोटलाई सन् 2014 सम्म खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने लक्ष्य रहे पनि एक वर्ष अगावै 2070 जेठ 26 गते जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्न सफल भएका छौँ।
स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। सम्मान छ, सम्मान छ, हाम्रो सम्मान छ। उपस्थित अतिथि पाहुनाहरूलाई
स्वास्थ्य प्रतिष्ठा र विकासको लागि सरसफाई। मध्यपश्चिमाञ्चल क्षेत्रीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति सुर्खेत। खुला दिशा मुक्त जिल्ला घोषणा सभा जेठ 26 गते 2070। अनुमोदन पत्र। अनुमोदन पत्र जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति मानमा कालीकोट। सरसफाई सामाजिक अभियानको रूपमा कालीकोट जिल्लाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरी घर घर र विद्यालयमा समेत चर्पी बनाउन सफल भएकोले खुला दिशामुक्त घोषणा गर्न यो अनुमोदन पत्र प्रदान गरिएको छ। साथै मध्यपश्चिमाञ्चलको दोस्रो र नेपालको आठौं खुला दिशामुक्त जिल्ला घोषणा गर्न सफल हुनुभएकोले बधाई एवं धन्यवाद छ। आशा एवं विश्वास छ कालीकोट जिल्लाले सरसफाईमा निरन्तरता दिई दिगो बनाई पूर्ण सरसफाईमा नमुना बनिरहन सक्षम हुनेछ। शारदा प्रसाद धिताल, क्षेत्रीय प्रशासक तथा अध्यक्ष, मध्य क्षेत्रीय खानेपानी तथा सरसफाई तथा स्वच्छता समन्वय समिति सुर्खेत। रामलखन मण्डल, क्षेत्रीय प्रमुख तथा सदस्य सचिव, मध्य पश्चिमाञ्चल क्षेत्रीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति सुर्खेत। धन्यवाद।
सम्पूर्ण महानुभावहरूलाई ताली व्यवस्थित गरिदिनुको लागि। पत्र लिने दिने कामहरू भइरहेको छ। त्यसै कारण सम्पूर्ण उपस्थित त्यो कदर पत्र लिनुभएको छ र आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, त्यस्तै अतिथिज्यूहरूबाट त्यो सम्मान पत्र अथवा कदर पत्र हस्तान्तरण गर्ने काम सकिएको छ। र यहाँ अर्कोतर्फ बाल विकास बोर्डिङ स्कुलका
साल जेठ 26 गतेका दिन हाम्रो कालीकोट जिल्लालाई खुला दिशामुक्त क्षेत्रका रूपमा घोषणा गर्दछौँ। आज उपरान्त खुला दिशा गर्ने छैनौँ र हाम्रो कालीकोट जिल्लालाई जिल्लाका रूपमा विकास गर्ने
चरणको कामको समापन गर्न र बाँकी कामका लागि अर्को चरणका कामको उद्घोष गर्न तथा जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गरी स्वच्छ र सभ्य समाजको परिचय दिन यो बृहत सभाको आयोजना गरिएको छ। यो उल्लासमय वातावरणमा
हामी सबै पक्ष, वर्ग, लिङ्ग, क्षेत्रका समुदाय तथा व्यक्तिहरू हाम्रा प्रयास, मेहनत र सफलतालाई एकीकृत र समीक्षा गर्दै यसका सफलताबाट पाठ सिक्दै र जिल्लाका अन्य चुनौतीहरूलाई आगामी दिनमा यसका अनुभवका आधारमा थप सफलतामा बदल्नेछौँ भन्ने आँट, साहस र सङ्कल्प गर्न यस सभामा उपस्थित भएका छौँ। अभियानमा सहभागी रहने, सहयोग गर्ने र अगुवाई गर्ने सबै व्यक्ति तथा सङ्घ संस्थाप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु।
LDO, the Director General of the Ministry of Urban Development, Chin Sankalpa.
म उहाँलाई फेरि भनेको छु, उहाँले तिनवटा शब्दहरू तपाईँसँग भन्न चाहनुहुन्छ। एउटा तपाईँलाई बधाईका बधाई भन्दै हुनुहुन्छ महान कालीकोट भनेर। दोस्रो तपाईँहरूले सम्पन्न गर्नुभएको खुला दिशा मुक्तलाई सम्पन्नको कुरा गर्दै हुनुहुन्छ।
स्वच्छ पानी खान पाऊ, स्वास्थ्यमा खराबी नगरौँ।
अध्यक्ष, त्यसै गरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल आएर यो सम्मानपत्र बुझिदिनु हुनको लागि अनुरोध गर्दछु। नेपाली आवाजको तर्फबाट
कालीकोट जिल्लाको खुला दिशामुक्त घोषणा सभालाई सभ्य र भव्य ढङ्गले सम्पन्न गर्न गाउँ गाउँबाट, बस्ती बस्तीबाट यहाँ उपस्थित हुनुभएका आदरणीय कालीकोटवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी र बालबालिका भाइ बहिनी सबैलाई सम्पूर्ण कालीकोट जिल्लामा क्रियाशील गैर सरकारी संस्थाहरूको तर्फबाट, सञ्चारकर्मीहरूको तर्फबाट र यहाँको नागरिक समाजको तर्फबाट हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। अदान बेचेर चर्पीको प्यान पाइप किन्ने कुमाल गाउँकी कलु सुनार, त्यसै गरी कोटबाडा गाविसका सर्जने दमाई जसले ओडारमा आफ्नो बास ओडारमा बसेर उहाँले पक्की चर्पी निर्माण गर्नुभएको थियो, सर्जने दमाई र नानीकोट कि मुगा सार्की जसको जिब्रो आउँदैन तर सरसफाइका दृष्टिकोणले त्यो गाविसमा मूल्याङ्कन गर्दा सबभन्दा उत्कृष्ट घर उहाँको रहेको थियो। यी यस्ता फिगरहरू जसले यो जिल्लालाई खुला दिशामुक्त घोषणा गर्नका लागि सबैलाई झकझकाइरह्यो, अभिप्रेरणा दिइरह्यो र हामीलाई यो बाटोसम्म पुर्यायो, उहाँहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु।
अहिलेसम्ममा भौगोलिक विकटता तथा अन्य समस्याहरूको बावजुद जिल्लाका 100% घरधुरीहरूमा आधारभूत सरसफाई सेवामा पहुँच पुगेको छ। सरसफाई प्रवर्धन अभियानमा जिल्लाका सबै सरकारी, गैर सरकारी तथा नागरिक समाजका बीचमा समन्वय, सहकार्य, विश्वास र सद्भावको वातावरण स्थापित गरेको छ। समुदायहरूमा सरसफाईको महत्त्व र आवश्यकताबारे आत्ममहसुसीकरण अभिवृद्धि भएको छ। समुदायमा चर्पीको स्वस्थकर र साबुन पानीले हात धुने बानी व्यवहारको विकास भएको छ। जिल्लाका स्थानीय निकाय तथा सञ्जालहरूको क्षमता अभिवृद्धि भई सक्रिय नेतृत्वको विकास भएको छ। जिल्ला एवं गाविस स्तरका खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समितिहरूको संस्थागत विकास भई सरसफाई सुधार अभियान स्थानीयकरण भएको छ।
यस क्रमलाई हेर्दा अहिले जुन यो सफलता हासिल भएको छ, यसमा अब सम्पूर्ण सरकारी गैर सरकारी निकाय र स्थानीय निकाय सम्पूर्णको यो समन्वय र साझा प्रयास र साझा अभियानका बावजुद यो जिल्लामा अहिले हाल यो 100% घरधुरीलाई सरसफाइ पहुँच पुर्याउन हामी सफल भएका छौँ।
यस अभियानमा गाउँदेखि केन्द्रसम्मका सरकारी तथा गैर सरकारी निकायहरू, सञ्चार जगत, निजी क्षेत्र र दातृ निकायहरू समेतको ठूलो योगदान रहेको छ।
ओडिएफको क्रममा जिल्ला विकास समिति, खानेपानी कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला शिक्षा कार्यालय लगायत सम्पूर्ण जिल्ला स्थित कार्यालयहरूको र सङ्घ संस्थाहरूको महत्त्वपूर्ण भूमिका रह्यो। यसमा जिल्ला शिक्षा कार्यालयको अझ बढी महत्त्वपूर्ण भूमिका छ, किनकि जिल्लामा 292वटा सामुदायिक विद्यालयहरू, 12वटा संस्थागत विद्यालयहरू, 215वटा इसिडी बाल विकास केन्द्रहरू छन् र ती सबै शैक्षिक सङ्घ संस्थाहरूमा पूर्ण रूपेण टोयलेटको व्यवस्था थिएन। हामीले यो ओडिएफ घोषणा गर्नुपर्छ भनेर गत विगत वर्षदेखि नै तयारी गरेको हुनाले ती सबै विद्यालयहरूमा जहाँ जहाँ शौचालय छैन, खानेपानीको व्यवस्था छैन, त्यस्तो ठाउँहरूमा हामीले जिल्ला शिक्षा कार्यालयबाट विशेष पहल गरेर टोयलेटको व्यवस्था गऱ्यौँ र अरू सङ्घ संस्थाहरूले पनि त्यो गरे र विद्यार्थीहरूबाट विद्यालयमा त हुँदै भयो, र विद्यालय मार्फत ती विद्यार्थीहरूले आफ्ना घरमा पनि, सबै घरमा एउटा घर खाली नराखिकन सबै विद्यार्थीहरू विद्यालयमा आएका हुन्छन् सबै घरबाट, उनीहरूले घरमा पनि गएर यो स्वास्थ्य शिक्षाको सरसफाइको बारेमा, ओडिएफको बारेमा सूचना प्रवाह गर्ने, आफ्नो बाबुआमा, हजुरबा हजुरआमालाई ल है टोयलेट नभई हुँदो रहेछ, रोग लाग्दो रहेछ, हामीलाई धेरै खर्च हुँदो रहेछ, अल्पायुमा मृत्यु हुँदो रहेछ भनेर उनीहरूले सन्देश दिन सक्ने यस्तो ठुलो संस्था शिक्षाले झनै महत्त्वपूर्ण भूमिका खेलेको हुनाले पनि ओडिएफमा जिल्ला शिक्षा कार्यालयको विशेष भूमिका रहन गएको छ।
यसरी काम गर्ने क्रममा विभिन्न चुनौतीहरू पनि देखा परेका छन्। भौगोलिक विकटता र छरिएको बस्तीका कारण घरायसी तथा संस्थागत शौचालयहरूमा पानीको अपर्याप्ततालाई न्यूनीकरण गर्नु, जनचेतना अभिवृद्धि गरी चर्पीको स्वास्थ्यकर प्रयोग तथा स्वच्छता सम्बन्धी बानी व्यवहारमा सुधार ल्याउनु।
कालीकोट जिल्लाले जिल्ला घोषणा गर्यो, ओडिएफ घोषणा गर्यो। ओडिएफ घोषणा कार्यक्रम भनेपछि हाम्रो यो सरसफाइको एउटा अङ्ग हो। यसको अब विभिन्न चरणहरू छन्, किनभने अब ओडिएफ भइसकेपछि अब हामीले आफ्नो बानी व्यवहारलाई परिवर्तन गर्नका लागि अब साबुन पानीले हात धुनुपर्छ। यो विभिन्न समयमा भनेपछि अब हाम्रो जस्तो कि खाना खानुभन्दा अगाडि, त्यसपछि दिशा धोइसकेपछि, त्यसपछि खाना पकाउनु अगाडि भन्ने हिसाबमा यो अब सम्पूर्ण जनताहरूलाई ल है अब त हामी एक स्टेप त पार गऱ्यौँ, तर बाँकी स्टेप सञ्चालन गर्नको लागि अब हामीले यो पूर्ण सरसफाइका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ।
विद्यमान कच्ची चर्पीहरूमा स्तर उन्नति तथा चर्पीमा देखिएका प्राविधिक कमजोरीहरूको सुधार गर्नु। त्यस्तै जिल्लामा रहेका सबै निकायहरूले यस अभियानमा कार्यक्षेत्र अनुसार उल्लेखनीय भूमिका वहन गरे।
चर्पी बनाई चर्पीमा नै दिशा गर्ने गरौँ, सभ्य बनु यस्तो काममा कोहीको भर नपरौँ। खुल्ला दिशा गर्ने बानी स्वास्थ्यलाई छ हानि, गर्दिन म खुला दिशा यस्तो जानी जानी। हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झ्याउ, मलाई कस्तो भयो झ्याउ, कस्तो भयो झ्याउ, मलाई कस्तो भयो झ्याउ। हग्ने बानी थियो मेरो बाटो घाटो छेउ, हग्ने बानी थियो मेरो बाटो घाटो छेउ। बल्ल कुरा बुझे हजुर कस्तो भयो झ्याउ, मलाई कस्तो भयो झ्याउ, कस्तो भयो झ्याउ, मलाई कस्तो भयो झ्याउ, कस्तो भयो झ्याउ, मलाई कस्तो भयो झ्याउ, कस्तो भयो झ्याउ, मलाई कस्तो भयो झ्याउ।